अनि तपाईहरुको माझमा पनि यो रेसिपी सेयर गर्नका लागि सिम्पल रेसिपी छ। मजाले तेल खरिए पछाडि अनि प्याज, सुकेको खोर्सानी अनि गार्लिक पेस्ट हालेर चाहिँ यहाँनिर पकाउनु हुँदैछ। अनि मेरो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला र तपाईहरुले पनि इन्जोय गर्नुहोला भन्न चाहन्छु।
यो लगाउँछौँ, चिकन बिरयानी बनाउन आँटेको। यो चाहिँ टमाटर छ, यो चाहिँ चिकन मसला, ए बिरयानी मसला।
होइन, मसला, बिरयानी मसला छैन कि।
होइन, यो त के हो यो त? करेन्ट मसला हो?
चिकन मसला हो।
ए, बिरयानी मसला पनि थियो होला त। पहिले हामीले बनाउँदाखेरि लिएको थियौँ नि।
त्यो त ढुङ्गे परेछ। त्यही भएर यस्तो भएको चाहिँ उसमा हाल्नुपर्छ क्या, डिब्बामा। खोलिसकेको त अब उयो हुन्छ नि त, अनि डिब्बामा राख्यो भने चाहिँ अलिक राम्रो हुँदो रहेछ क्या।
चिकन मसला भए पनि हुन्छ।
मिट मसला अलिक बढी नै लगाइदिउँ। बेसन अनि स्वाद अनुसार नुन।
अझ मजाले चलाएर अनि अब हामी यसलाई चाहिँ टमाटर, यो माथि टमाटर हालेर छोडिदिन्छु।
प्याज चाहिँ लिनु होला आमा?
छैन, मैले भर्खर खाएँ। उमालेको नि।
यो भाँडा पनि तल पर्दो रहेछ क्या। अर्को भाँडा किन्ने बेला भयो।
कस्तो गर्छु?
प्रेसर कुकरमा गर्नु भनेको चाहिँ थोरै हुने रहेछ क्या। यो त नअट्ने रहेछ क्या।
अर्को अनि छ त नि, अर्को चिल्लो भाँडा। टमाटर अब हालेको गाइसहरू, अब यसलाई मजाले
पाक्नु दिने, तेलको मसला छिट्टिन्छ। त्यस पछाडि मासु हाल्ने।
यो कुक चाहिँ यता छ।
बनाउने मान्छेको त अनुहार नदेखा कतिले
कुक यता छ। माथि।
देख्छ, माथि पठाएको।
अब पकायो होला। लेग पिस छ गाइसहरू, लेग पिस।
यो हामीले चामल अघि भिजाएको घन्टा भयो।
भिजाइ? चामल कति भिजाइ?
पाँच।
त्यति मात्रै?
यहाँ।
अब चाहिँ मासु हाल्ने बेला भयो। मासु हालिदिने। कति यो 1 केजी हो कि?
यो 1 केजीमा अलिकति बढी। कति 12, 13, 12 पिस कि 13 पिस थियो।
बिरयानीमा त म त यो त्यो पिस पिस हालेको पनि राम्रै लाग्छ हौ। त्यसको मासु थोरै मासुमा बनिन्छ क्या। हाम्रो चर्चमा उयो रबिन अङ्कलहरूले बनाएको थियो, यस्तो दामी भएको थियो। अब मैले दुईचोटि कि तिनचोटि, दुईचोटि कि तिनचोटि मैले थपेको, ढङ्ग मैले पनि कतिचोटि थपेको, सङ्गतिमा दिएको थियो। कस्तो मिठो बनाउनुहुन्छ क्या फेरि अङ्कल र त्यो उसको छोराले नै।
हो, यसलाई एकछिन पाक्न छोडिदिने।
अब चाहिँ यसलाई मजाले पाक्नुको लागि दिने। यता माथिबाट चाहिँ अलिक यो राम्रो आउँछ, यता माथि तलबाट चाहिँ आउँदैन। अझै पानी हालेर चाहिँ। ए, कति उयो हुन्छ कि आधिकारिक नै हुँदैन, कतिले जेपट्टि लेखिरहेको हुन्छ।
चासो भइरहेछ, म त मुढाले जिते हुन्थ्यो भनेको।
जित्नु चाहिँ पर्ने हो मुढाले। यत्रो झोल हाल्ने?
अनि चामल डुबाउनु परेन?
होइन, अनि मासु त पाकिसकेको छैन होला हौ।
त्यही त चामल।
मासु त मजाले पाकेपछि मात्र हाल्नु होला। के अरे? हो, त्यस्तो हुन्छ क्या। अब जस्तै अब घन्टी पार्टीकोले के भन्छ, त्यो अब उनीहरूको माथि देखाउनुको लागि होइन, उनीहरूको त्यो उयो गर्छ। अनि के भन्छ, अब मुढाकोले अब मुढाकोलाई माथि देखाउँछ, हो त्यस्तो हुन्छ क्या। म लिन गइरहेको छु।
इलामको चुनावको लागि तपाईँ के भन्न चाहनुहुन्छ? कसले चाहिँ जित्नु पर्ने र कसले चाहिँ जित्ने सम्भावना तपाईँले देख्नु भएको छ? त्यो मोबाइल चाहिँ मार्नुहोस् न।
यहाँ म मोबाइलमा चाहिँ एकदम यहाँ खोजी एकदम पर्खमा गर्दैछु है, यहाँ सशक्त रूपमा, तर म भेट्दिनँ। इलामकै चुनावको निम्ति हो।
अब म जानु पर्यो इलाम।
के कस्तो खबर आयो भनेर म हेरेको हिजोदेखिको हो। यो भएको चाहिँ के हो यस्तो? यो सँगसँगै त लाइभ अपडेट पनि आउँथ्यो, हिजो त अनेक अपडेटहरू त लाइभमा एउटै पनि देख्दिनँ, देख्दै देख्दिनँ, के भएको, कता कता के हुँदैछ भनेर खोजेको, अहिले पनि खोज्दैछु। यो के भएको? यो इलाममा चाहिँ कुनै न्युजै नभएको हो कि त्यहाँ कसैले बन्दै गरेको हो कि ब्यान्डै गरेको हो कि लाइभमा पनि कसैको केही पनि छैन। यसो होइन, इन्ट्रेस्ट लागेर, इच्छा लागेर, उत्सुकता लागेर अनेक हेर्छु, कोट्याउँछु, स्क्रोल गर्छु, नयाँ आउँछ कि भनेर छैन। अनि अब इलामको उपनिर्वाचनमा, उपनिर्वाचन के भनौँ, पदबहाली यस्तै हो होइन।
उपनिर्वाचन हो।
अब सुभाष नेम्वाङ हाम्रो सांसद खसिसके पछाडि चाहिँ पदपूर्तिको लागि हो। र त्यसमा चाहिँ अब जित्नुपर्ने भनेको चाहिँ स्वतन्त्रले नै जित्नुपर्ने हुन्छ। स्वतन्त्रको पनि अब डकेन्द्र थेगिम भन्ने मुढा चिन्ह भएको हाम्रो डकेन्द्र थेगिमले चाहिँ जित्दा राम्रो हो, किनभने स्वतन्त्र हो। अरू पार्टीहरूकोले चाहिँ अब त्यो सबै गफै मात्रै हो, यसो गर्छु उसो गर्छु भन्छ, सबै स्वार्थी नै हो। अब झन् राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको त समर्थक हामी पनि हो, रवि लामिछानेको ठिकै लाग्छ होइन। र यसपालि उठाएको जुन मिलन लिम्बू भन्ने छ, मिलन लिम्बू भन्ने मान्छे चाहिँ अब त्यो छेपारोले के रङ बदल्छ होइन, छिनछिनमा त्योभन्दा बढी रङ बदल्ने मान्छे। तर पार्टी चाहिँ ठिकै हो, हामीले समर्थन गर्न लायक हो, तर पार्टीले उठाएको क्यान्डिडेट भन्ने मिलन लिम्बू चाहिँ ठिकै। अब हेर्दा हेर्दा तिन चारवटा रङ देखिसक्यो। सुरुमा भने माओवादी, पत्रकार सहितको माओवादी, त्यस पछाडि फेरि स्वतन्त्रमा आयो, खुसी लागेको थियो होइन, ल स्वतन्त्र होला केही गर्ला भनेर हाम्रो धरानको अब मेयर साहबसँग फोटोसोटो खिचायो, ल ठिकै छ होला केही गर्छ कि भनेर सोचेको। एकछिन पछिमा त अब राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर भनेर सुनेको। अनि त्यसो त्यो छेपारे प्रविधिको मान्छेले देशमा के विकास गर्छ?
के के गर्ला?
अब ल त, कसैले कुनै पार्टीले प्रलोभन दिएर पैसाको बिटा खेल्यो भने त ऊ त फेरि ऊ त अर्को पार्टीतिर गइहाल्छ छोडिकन। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको क्यान्डिडेट चाहिँ एकदमै खतम, विश्वास गर्न लायकै छैन। अब कुरा रह्यो अर्को सुहाङ लिम्बू होइन, सुभाष नेम्वाङज्यूको छोरा अब उहाँको हुनुहुन्छ। उहाँको यसो हेर्दाखेरि अब व्यक्तिगत अब प्रवृत्तिहरू, आचारहरू, शैलीहरू त राम्रो देखिन्छ, तर त्यति मात्रै भएर पनि हुँदैन होइन। किनभने अब उनीहरू पार्टीमा अब लागिसके फेरि पार्टीको नियममा, नीतिमा, आचरणमा हिँड्दाखेरि चाहिँ गाह्रो। उनीहरू भनेको चाहिँ कसो हो भन्दाखेरि चाहिँ माथिबाट जता घुमायो त्यतै घुम्नुपर्ने त्यस्तो हुन्छ। राम्रै काम गर्नको लागि पनि माथिबाट आदेश आउनु पर्यो, त्यो काम नगर्नु, नगर भन्यो भने राम्रै कामको लागि कसैले अपिल गर्यो भने त्यो कामलाई पनि नगर्नु पर्ने हुन्छ। त्यो भएर पार्टीप्रतिको आस्थाहरू चाहिँ जनताहरूले सबै बुझिसके, के हो त पार्टी भनेको, कस्तो हो त भन्ने कुराहरू चाहिँ छर्लङ्ग भयो। कहाँबाट कसरी छर्लङ्ग भयो भन्दाखेरि चाहिँ जब हाम्रो धरानमा चाहिँ स्वतन्त्र उम्मेदवार हाम्रो मेयर हर्क साम्पाङज्यूले जब जित्नुभयो, त्यहाँदेखि चाहिँ सबैको पर्दाफास भयो। स्वतन्त्रले जित्दा कति विकास हुँदो रहेछ, कति काम गर्न सजिलो हुँदो रहेछ, के के हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई स्पष्ट भयो क्या। किनभने अब हाम्रो मेयर साहबको यहाँनिर जुन अहिलेको अब उहाँको विकासको कामहरू हेऱ्यो भने त तपाईँ हामीले त औँला भाँचेर होइन, अब एउटा लिस्टै बनाएर लेख्दा कपीको पारै भरिला, त्यो कुरा नगरौँ, सबैले देखिरहेको छ होइन। यदि उसको स्थानमा कुनै पार्टीको मान्छेले जितेको थियो भने एउटा बाटो बन्नको लागि सायद उहाँको कार्यकालै सकिन्थ्यो होला। त्यो त हामीले देखि पनि राखेको हो। उदाहरण निम्ति मङ्गलबारदेखि माथि आँपगाछीको बाटो हेरौँ, त्यही बाटोको मुद्दा लिएर कति पार्टीको मान्छेले खालि आउँछ र हजुर हजुर न यसो यसो गर्दै होइन, अनि खानेपानीको र त्यो लिएर बाटो बनाइदिन्छु, पानी तपाईँलाई ल्याइदिन्छु भन्थे, तर भन्ने मात्रै हो आउने बेलामा होइन। तर जितेर गइसकेपछि सक्यो, नागमुख देखिँदैन थियो। अब पहिलाको मेयरहरू अब सुरुमा तारा सुब्बा, त्यस पछाडि पछि तिलक राईहरू उहाँहरू आउनुभयो होइन, तारा सुब्बाको निधन पछाडि फेरि पदपूर्तिको लागि। अब भन्नै पर्दा पहिलाको मेयरहरूले फलाना फलानाले जित्यो भन्ने चाहिँ हामीले सुन्थ्यौँ, तर नागमुखै देख्दैन थियौँ। नगरपालिकामा जाँदा कतिपय हामी होइन जित्दै नदेखिन फर्केको अवस्था कता गयो भन्दा खालि कार्यक्रममा, अधिवेशनमा, काठमाडौँतिर धेरै जसो बसोबास। अहिलेको हाम्रो स्वतन्त्र मेयर हर्क साम्पाङलाई हेरौँ त, कहिलेकाहीँ त तपाईँ हामीले ठोक्किँदै पनि हिँडिरहेको हुन्छ त बाटोतिर। ओ, त्यो के हो त एउटा भन्दाखेरि त एउटा साधारणतया जीवनशैली होइन। मेयर साहबलाई शनिबारधरि भेटिन्छ कहाँ भन्दा श्रमदानमा हेर्दा धुस्रे र फुस्रे। अब पहिलाको त्यस्तो हुन्थ्यो?
उनीहरू खालि अराउने मात्रै, माथि कुर्सीमा बस्ने, ल यसो गर उसो गर भन्ने छैन उनीहरूको अब होइन माया मोह भन्ने कुरा। त्यसै कारणले इलामको निर्वाचनमा चाहिँ डकेन्द्र सिंह थेगिमज्यूले जित्नुभयो भने अति राम्रो हो। किनकि अब उहाँले बोक्नु भएको मुद्दाहरूमा एउटा विशेष भनेको एउटा पहिचान सहितको मुद्दा पनि छ, जुन भनेको चाहिँ पहिचान भनेको चाहिँ प्रत्येकलाई हामीलाई चाहिँ आवश्यक कुरा हो होइन। जुन पहिचानको निम्ति नै अब सुरुमा शहीद हुनुभयो हाम्रो लाजिहाङ लिम्बूज्यू भन्ने हामीले हेऱ्यौँ सामाजिक सञ्जालमा। हामी उहाँसँग निकट सम्बन्ध त छैन, तर पनि सामाजिक सञ्जाल चलाउँदाखेरि चाहिँ देखेको उहाँ शहीद हुनुभयो। त्यस्तै गरी अन्य कति घाइतेहरू पनि हुनुहुन्छ भन्ने हामीले सुन्यौँ र कति अब झुटो मुद्दामा अझै जेल जीवनमा अब बिताइरहेको अवस्थाहरू पनि छ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ सबै जनताको चाहना यही हो कि स्वतन्त्रले जित्नु पर्दछ भन्ने हाम्रो चाहिँ मान्यता हो। पार्टीप्रतिको हामीले उनीहरूप्रतिको आस्था विश्वास भनेको चाहिँ पटक्कै छिरिक्कै छैन अब चाहिँ है। जनताले यो कुरा बुझिसके। कुनै काम गर्नको लागि खालि माथि सोध्नुपर्ने हुन्छ एउटा होइन, सोध्नै पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ स्वतन्त्र भयो भने चाहिँ पर्दैन। हाम्रो मेयर साहबले भन्नुहुन्छ नि, राम्रो कामको निम्ति कोही कसैले यदि लिएर गर्नु साइन गर्न आउँछ भने मलाई 1 मिनट पनि लाग्दैन, म अहिले कहिले साइन गर्छु भन्छ नि। वास्तवमा सही कुरा हो, किनकि उहाँको माथि त कोही छैन नि सोध्नुपर्ने हो, उहाँ नै आधिकारिक व्यक्ति। त्यसै कारणले गर्दाखेरि चाहिँ पार्टीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि एकदम तानिने लम्बिने अनि एउटा कमिसनको खेल पनि हुन्छ होइन। जुनसुकै विकासको काम किन नहोस्, तर ठेक्का अनि कमिसन मिलेन भने अनि त्यसमा अब सिग्नेचर अड्काइदिने, कसले फोनै नउठाउने, अनि त्यसै कारणले गर्दा चाहिँ विकासको काममा चाहिँ धेरै बाधा हुँदछ। अब हामी स्वतन्त्र भइसके पछाडि हाम्रो विकासको काम हेऱ्यौँ भने कति छ कति धरानमा होइन। अब यो हाम्रो धरान तिनकुनेदेखिको तलतिरको त्यो जङ्गलको हाम्रो पिचकै कुरा गरौँ न, मेयर हकासम्म आउनु भइसके पछाडि होइन त्यो सुस्त गतिमा थियो। त्यसपछि उहाँले चाहिँ सबै एकदम कडाकडी गरेर छर्काइसके पछाडि त्यो कति छिटो द्रुत गतिमा हाम्रो इलाकासम्म बन्यो होइन। अनि अर्को उदाहरण ज्वलन्तको निम्ति त अब इटहरीको मेयर होइन, अब उहाँ चाहिँ अब एमालेको भन्ने सुनेको थिएँ होइन, हेमकर्ण पौडेलज्यू। अब उहाँले खै त अहिलेसम्म होइन, अहिलेसम्म भर्खर एकतर्फी मात्रै चाहिँ कुरा गर्नुभएको छ। त्यो के कारणले किन फरक आयो भन्दाखेरि चाहिँ पार्टी र स्वतन्त्रमा भएको डिफ्रेन्ट नै त्यही हो। पार्टीले सजिलै काम गर्नै पाउँदैन, उनीहरूलाई माथिको प्रेसर, पत्ता मिला, कनेक्सन मिला, के मिला हुन्छ होइन। त्यो भएर चाहिँ त्यस्तै भएको, नत्र भने एउटै प्रोजेक्ट हो हाम्रो चाहिँ बनेर कति भएर सकिसक्यो, उतापट्टिले नै उताकोले बनाउन नसक्ने कारण के हो भन्दाखेरि पार्टीको उम्मेदवार गएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको हो। सम्पूर्ण जनताले बुझ्नुपर्ने कुरा पनि यही हो र धेरैले बुझि पनि सकेको छ होइन, जहाँसम्म मलाई लाग्छ। त्यसै कारणले मेरो विचार चाहिँ यही हो, अहिलेको इलामको निर्वाचनमा चाहिँ हाम्रो डकेन्द्र सिंह थेगिमज्यूले मुढा चिन्हबाट नै विजय गर्नुहुन्छ भन्ने आशा पनि छ र हुनुपर्छ भन्ने पनि मेरो चाहिँ विश्वास धारणा हो। यति राख्दै मेरो छोटो या लामो भनाइलाई म तपाईँहरूको सामु यहीँ राख्दै म बिदा हुन चाहन्छु। हस् त नमस्कार, म फेरि न्युज हेर्दैछु यहाँनिर त्यही निर्वाचनको लागि है त।
हुन्छ, धन्यवाद हाम्रो आदरणीय हाम्रो दाईलाई, एकदमै महत्त्वपूर्ण मन्तव्य राखिदिनु भएको छ, विचार। अनि यो चाहिँ हामी हरेक आम नेपाली जनताहरूले बुझ्नुपर्ने यो चाहिँ कुरा रहेको छ। अनि हामी नेपालीहरू प्रायः सबै सचेत नै भइसकेका छौँ। अनि मेरो पनि व्यक्तिगत विचार के हो भने, चुनावको बेलामा पैसा बाँड्यो भने, के के बाँड्यो भने मजाले थाप्ने, लिने, मासु भात खुवाउँछ भने खाने, जे जे दिन्छ थाप्ने, अनि त्यस पछाडि भोट चाहिँ आफ्नो स्वविवेकले हाल्ने, कसलाई के भन्छ लगाउँदा ठिक हुन्छ भनेर। अनि किनभने पार्टीकोहरू त हामीले सबैले देखिसक्यौँ, जबसम्म उनीहरू के भन्छ सत्तामा पुग्दैन, उनीहरूको स्वार्थ पूर्ति हुँदैन, तबसम्म उनीहरूले के भन्छ हरेक यो लालच देखाउँछ, तपाईँलाई यस्तो गरिदिन्छु, त्यो तपाईँको ठाउँमा यस्तो गरिदिन्छु, तपाईँहरूको निम्ति यस्तो एजेन्डा छ भनेर उनीहरूले एजेन्डाहरूको यति यति थाक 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 लाउँछ। तर जब उनीहरू जितेर माथि पुग्छ, त्यस पछाडि चाहिँ उनीहरूले चाहिँ बिर्सिन्छ, कसले जिताएको भनेर पनि बिर्सिन्छ उनीहरू। अनि कार्यक्रम, प्रोग्राम, उद्घाटन, अनि के भन्छ उनीहरू कसरी आफ्नो सत्ता जोगाउने भनेर त्योमा मात्र उनीहरू के भन्छ लागि पर्छ। तर त्यो जिताएर पठाएको जनताको निम्ति उयो उनीहरू भोकभोकै मरिरहेछ कि, उनीहरू यो औषधि नपाएर मरिरहेछ कि, सबै उनीहरूलाई त्यो पिरै हुँदैन के, उनीहरूलाई त्यो पिरै हुँदैन, अनि थाहा पनि हुँदैन मलाई जिताउने जनताहरू चाहिँ अहिले कस्तो हालतमा छ, उनीहरू बेरोजगारीको अवस्थामा छ कि पानीको समस्यामा छ कि एउटा आधारभूत आवश्यकताको कारणले उनीहरूको ज्यान जोखिममा परिरहेको छ कि भनेर उनीहरूलाई त मतलबै हुँदैन कि। उनीहरू त सत्तामा पुगे पछाडि बस उनीहरू एकचोटि सत्तामा पुग्यो, त्यस पछाडि चाहिँ अनि त्यो सत्ता आफू रहिरहनको लागि चाहिँ अब के के गर्नुपर्छ आउँदो दिनहरूमा, फेरि अर्कोचोटि नेक्स्ट चुनावमा जित्नको लागि चाहिँ अब पैसा चाहिन्छ उनीहरूलाई, होइन, आर्थिक चाहिन्छ। अनि त्यो पैसा कसरी कमाउने, त्यो कुख्यात पैसा कसरी कमाउने, कालोधन कसरी कमाउने भनेर उनीहरू त्यसमा लागि पर्छ के। अनि त्यो लागि परे पछाडि अनि त्यसपछि उनीहरू के भन्छ, त्यसको लागि यो गर्नु पऱ्यो, त्यो गर्नु, प्रोसेसमा जान्छ उनीहरू। अनि कता धाउनु पर्ने, कोसँग लिङ्क राख्नुपर्ने, सबै तिनीहरू त्यस्तै कुरामा मात्र अल्झिएर बस्छ। तर जनताको लागि उनीहरूलाई यो सोच्ने एउटा पनि टाइम हुँदैन कि। अनि मलाई एकदमै गजब लागेको भनेको चाहिँ जनमत पार्टीको हाम्रो सीके राउतजीले भन्नुभएको मलाई एकदमै मनपर्छ। अहिले उहाँको नयाँ पार्टीहरूमध्ये एकदमै मलाई मनपर्ने नेता पनि हुनुहुन्छ। अनि उहाँहरूको के भन्छ, उहाँले इन्टरभ्यूमा हरेक पटक पटक भनिसक्नु भयो कि म उहाँको इन्टरभ्यू प्रायः म हेरिरहन्छु। अनि संसदको बैठकमा चाहिँ भनौँ न, संसदीय दलको बैठकमा चाहिँ जनताको हितको लागि चाहिँ, जनताको बारेमा चाहिँ होइन, एकचोटि पनि बसेको छैन अरे क्या। कुरा कसैले पनि उठाउँदैन पनि अरे। अनि जनताको हितको बारेमा कुनै बैठकमा पनि यो छलफल नै हुँदैन अरे कि। मलाई यो सुनेर अचम्म लाग्यो है। अनि म छक्कै परेँ। अनि कस्तो नेताहरू चाहिँ नि हामीले चाहिँ, हामी नेपाली जनताहरूले चाहिँ चुनेर पठाएछौँ। मलाई अचम्मै लाग्यो क्या, मलाई यति रिस पनि उठ्यो है। न चाहिँ त्यसो नेताहरूको लागि हामीले चाहिँ उयो के भन्छ, उनीहरूको चुनावको बेलामा चाहिँ लुलुक्क परेर आउँछ है। अनि मकै के भन्छ, यो गोड्दै गरेकोमा गएर एकछिन खन्छ, तिनीहरूलाई के भन्छ, 2-3 घन्टा खनाम त त्यो म नेता नै बन्दिनँ, मलाई चुनाव नै नदेऊ, मलाई भोट नै नदेऊ भनेर उनीहरूले भन्छ क्या। त्यस्तो नक्कली नेताहरू छन् होइन। अनि उनीहरूको त्यो चिप्लो बोलीमा फसेर उनीहरूको के भन्छ त्यो 1000 2000मा मासुको यो लोभमा होइन, अनि बिक्री यो आफ्नो यो मत बिक्री गरेर चाहिँ अनि उनीहरू चाहिँ अनि सत्तामा हामीले पुर्याएर चाहिँ अनि हाम्रै हितको बारेमा चाहिँ छलफल नै गर्दैन अरे भने पछाडि अब हामीले सोच्नुपर्ने समय आएको छ। र हामीले त्यस्तो नेताहरूलाई चाहिँ चिनेर चाहिँ अब चाहिँ किक आउट गर्नुपर्छ। अनि हामीले चाहिँ नयाँ नयाँ नेतृत्व हामीले चाहिँ चुन्नुपर्छ। हामीले युवा अनि नयाँ भिजन भएको, अनि के भन्छ, हामी यो पार्टी, म पनि पार्टीदेखिको चाहिँ एकदमै आजित भइसकेको। हामी कुनै पार्टीमा आबद्ध त छैनौँ, तर पनि पार्टी भन्ने जुन त्यो एउटा कन्सेप्ट बसेको छ, यो भनेको चाहिँ साँच्चै नै यो पार्टी भनेको चाहिँ के भन्छ, यो पार्टीले चाहिँ गर्ने भनेको चाहिँ डर्टी गेम के, राजनीति भन्ने कुरा हाम्रो यो माइन्डमा बसेको छ। अनि अब जुन अहिले स्वतन्त्रको कुराहरू आएको छ, अनि स्वतन्त्र भयो भने चाहिँ एकदमै काम गर्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ। जस्तै हाम्रो हर्क साम्पाङ, हाम्रो बालेन, हाम्रो के भन्छ धनगढीको मेयर यो के भन्छ गोपी हमाल छ नि, उहाँहरूले कस्तो मजाले स्वतन्त्र रूपमा काम गरिरहनु यो परेको छ। उहाँहरूले कसैलाई पनि खुट्टा ढोक्नु पर्दैन, माथिको आदेश भनेर उनीहरूले के भन्छ यो अड्काउनु यो पाउँदैन है। यो उनीहरूको अगाडि केही पनि छैन, साफ बाटो हुन्छ कि। अनि उहाँहरूको चाहिँ अनि काम गर्ने मात्रै ध्यान हुन्छ कि, कतै के भन्छ अधिवेशन, मिटिङ, बैठक, माथिको आदेश भनेर उनीहरू त्यस्तोमा अल्झिनु पाउँदैन क्या, कामको काम मात्र हो क्या। त्यही भएर विकासको कामहरू चाहिँ धेरै उहाँहरूले चाहिँ गरिसक्नु भएको छ। अनि तपाईँहरूले पनि बुझ्नुहोला, आम नेपाली जनताहरूले हाम्रो यो छोटो भिडियो, हामी कुनै नेता, हामी नेत्री पनि होइनौँ, हामी कुनै पार्टीमा आबद्ध पनि होइनौँ, तर पनि हामी एक सचेत नागरिक, नेपाली नागरिक भएको हैसियतले चाहिँ हामीले चाहिँ यो कुराहरू चाहिँ भन्न मन लागेको यो छोटो मन्तव्य मात्र हो, हाम्रो विचार मात्रै हो। हस् त, सबैलाई फेरि पनि नमस्ते। हाम्रो चाहिँ रेडी भइसकेको छ चिकन बिरयानी। यो चाहिँ दिदीले बनाउनु भएको। यो चाहिँ हाम्रो पाकेर पनि रेडी भइसकेको छ। अब यसलाई खान मात्र बाँकी छ। हामी अब एकछिनमा खान्छौँ। अनि खाएको भिडियो चाहिँ एकछिनमा राख्नेछु। अनि मैले खाएको भिडियो चाहिँ मेरो मुकबाङ च्यानलमा, खुसी नछिरिङ च्यानलमा आउनेछ। हुन्छ, अब यसलाई छोपेर राख्नेछु। अनि यसको साटोमा चाहिँ यो चिकन बिरयानीको साथमा चाहिँ अनि ए रायता त बनाएको छैन होला, यो चिप्स बनाएको छौँ। यो प्राउन चिप्स, अनि त्यस पछाडि यो के भन्छ पापड, प्राउन चिप्स छ। अचार चाहिँ अब अहिले म बनाउँछु। अचार भन्दा पनि रायता बनाउनु पर्ने। यो काँक्रा र उयो त छ, उयो चाहिँ छैन क्या दही। र दादाले चाहिँ खानको लागि रेडी गरिरहेको छ, पसिनु हुँदैछ। म चाहिँ अहिले एकछिनमा खान्छु। यहाँ दिदीको भात यति रहेको छ। दुई दुईवटा पुग्छ?
तपाईँ चाहिँ मुकबाङ जस्तो बनाउने त चारवटा तेरो लागि चाहिँ।
यस्तो भएको छ हाम्रो फाइनल लुक। ए, यो रायता पो बनाउनु पर्यो भने त यिनीहरू खाइहाल्ने।
रायता के को?
ए, राम्रो जस्तो लागेको अघि।
बिरयानी आफैले बनाएको मिठो लाग्यो मलाई चाहिँ।
मिठो भयो? हेर्दै खाउ खाउ लाग्दो भएको छ, मिठो।
बनाएको बिरयानी आफूलाई मिठो लाग्यो।
नै गाइसहरू, उहाँहरूले चाहिँ खाइसक्नुभयो। कस्तो लाग्यो अरे आफ्नो रेसिपी?
मैले बनाएको मलाई नै मिठो लाग्यो।
चिकन बिरयानी। चिकन बिरयानी भन्न साथ मेरो त अनि मलाई त्यसै मन परिहाल्छ, झन् दिदीले बनाएको मिठो हुन्छ। हाम्रो दादालाई कस्तो लाग्यो?
एकदम खतरा मिठो। दिदीले बनाउनु भएको दामी रहेछ।
यो चाहिँ लेग पिस हो गाइजहरू। यहाँ चाहिँ रायता थोरै थोरै भनेको छ, रायता थोरै थोरै छ यहाँनिर। यहाँ चाहिँ पापड अनि प्राउन चिप्स छ। यहाँ चाहिँ सलाद छ। पानी खाँदा पनि।
मासु पनि मजाले पाएको छ।
मजाले पाएको। होटलको खानुभन्दा घरैमा बनाएर खाएको मिठो पनि हुन्छ, सफा अनि हेल्दी पनि हुन्छ, अनि अलिक धेरै धेरै पनि पुग्छ, अनि थोरै कस्टमा पनि बनिन्छ गाइस। यसरी घरमा बनाएर खानुपर्छ होटलको भन्दाखेरि। होटलमा त अलिक फोहोर फोहोर बनाउँछ धेरै क्वान्टिटीमा पकाउँदाखेरि।
यो पनि।
यता चाहिँ कस्तो यो लाइट आउँछ क्या, लाइट। गर्मीमा त। ल गाइसहरू, यो चाहिँ मैले बनाएको रायता हो। काँक्रा, प्याज अनि के भन्छ ब्ल्याक सल्ट अनि ब्ल्याक पेपर यति हालेर बनाएको छु। यो चाहिँ चिकन बिरयानीको लागि रायता हो। यो चाहिँ मैले बनाएको।